अब प्लस टू इक्जाम दियो, अब हामी कम्प्युटर साइन्सतिर जान्छौँ होला होइन, के भन्छ आइटीतिर जान्छौँ होला। अब खासमा कस्तो ल्यापटपहरू किन्दा होला भनेर सोच्नु भएको छ भने अब प्रोग्रामिङहरू, कोडिङहरू, जावा पाइथनहरू चलाउनको लागि अब एससी दिएर प्लस टूतिर गयो भने पनि कम्प्युटर साइन्स चाहिन्छ। कम्प्युटर साइन्स पढेर पनि अब आइटीतिर गयो भने चाहिँ पनि प्रोग्रामिङहरू, कोडिङहरू, जावा पाइथनहरू चलाउनुपर्छ। हो, त्यसको लागि चाहिँ तपाईँलाई मिनिममै 70,000देखि माथिको ल्यापटप किन्नुपर्छ। 70,000देखि मुनिको ल्यापटप किन्दै हुनुहुन्छ र म IT पढ्छु सोच्नु भएको छ अथवा कम्प्युटर साइन्स पढेर भोलि दिनमा IT पढ्छु, हल्का हाई लेभलको प्रोग्रामिङहरू, कोडिङहरू गर्छु भनेर सोच्नु भएको छ भने त्यो तपाईँको दिमागबाट निकालिदिनुहोस्, किनभने तपाईँको त्यो सपना पुरा हुनेवाला छैन। किनभने 70,000देखि मुनिको ल्यापटपहरूमा त्यस्तो सफ्टवेयरहरू हतपत चल्दैन। र जेन्सन अहिलेको नयाँ किन्नुपर्छ। कस्तो भने चाहिँ 13 जेन, 14 जेन, 15 जेन किन्नुपर्छ र सकेसम्म बजेट छ भने एक्सपान्डेबल लिनुपर्छ। इफ तपाईँलाई कुनै पनि पसलले एक्सपान्डेबल हो भनेर भनिरहेको छ भने उसँग लेखाएर लिनु। यहाँ धेरैजनाले धेरै मोडलहरूमा नन एक्सपान्डेबल भएकोलाई पनि एक्सपान्डेबल भनेर बेचिरहेको छन्। किनभने कति कस्टमरहरूले नै मलाई भन्दा मैले यो यतिमा किने हेर्नु त कस्तो छ भनेर हो। त्यहाँ हुन त अब सबै पसलले आफ्नो ठाउँमा राम्रै गरेको हुन्छ आफ्नो लागि होइन, तर पनि कतिजना कस्टमरहरूले अब पसललाई थाहा नभएर पनि झुकाइदिएको हो कि पसल जहाँ जाने झुकाएको हो भन्ने कुरा त हामीलाई पनि थाहा हुँदैन। तर सकेसम्म बिलमा लेखाएर लिनु एक्सपान्डेबल हो कि नै भनेर। त्यति लेखाएर लिइसकेपछि भोलि दिनमा तपाईँले एक्सपान्ड गर्नु पऱ्यो भने त्यहाँ रहन्छ भने पनि तपाईँले क्लेम गर्न पाउनुभयो नि त त्यो पसलमाथि। त्यही भएर एक्सपान्डेबल हो कि नै त्यो लेखाएर लिनु होला। र थर्ड नम्बरमा चाहिँ ग्राफिक्स भएकै लिने, किनभने ग्राफिक्स ल्यापटपमा हाल्न मिल्दैन। तपाईँले ग्राफिक्स भएको लिनुहुन्छ भने तपाईँलाई पछि दिनमा भिडियो एडिटिङहरू अथवा एआई कामहरू गर्नु पऱ्यो अथवा हाई लेभलको मल्टिटास्किङहरू गर्नु पऱ्यो अथवा डेभलपहरू गर्नु पऱ्यो भने ग्राफिक्स भइसकेपछि अलिकति स्मुथ चल्ने, अलिक राम्रो हुन्छ कि। त्यही भएर हामीसँग चाहिँ गेमिङ ल्यापटपमा लेनोभोको एलओक्यू, आसुसको टप, एसरको नाइट्रो, एचपीको भिक्टस सबै छ। साथै साथै लेनोभोको आइडिया प्याड स्लिम 3, एचपीको नोटबुक, डेलको ल्याटिट्युडहरू, डेलको भस्ट्रोहरू, डेलको इन्सपायरहरू सबै मोडलहरू छ। तपाईँलाई कुनै पनि ल्यापटप चाहियो भने सिधै म्याक्सेलमा आउँदा हुन्छ। म्याक्सेलले पहिला पनि बेस्ट डिल दिएका थियो, अहिले पनि हामीले बेस्ट डिल नै दिइरहेका छौँ कस्टमरहरूलाई। जति पनि हाम्रो कस्टमरहरू हुनुहुन्छ प्रायः ल्यापटप लगेर ब्याक आएको कस्टमरहरू हुन्छ कि हो, त्यो चाहिँ हामीलाई एउटा खुसी कुरा हो। ल्यापटप त सबैले बेच्छ, तर जब लगिसक्यो कस्टमरले पनि साथीहरूलाई पठाउँछ नि। यहाँ यस्तो यस्तो कस्टमर पनि छ, एउटै कस्टमरले आठ आठ नौ नौ ल्यापटप लगिसकेको हुन्छ। हामीले कस्टमरको रिभ्यू भिडियो बनाउँ भनेर सोच्छौँ, तर हामी भिडियो नै यति बेला सुट गर्छौँ कि अब त्यो राति, अहिले पनि हामी लगभग रातिको 9 बजिरहेको छ होइन, हो 9 बजी राति हामी भिडियो सुट गर्छौँ, किनभने हामी दिनभरि यति बिजी हुन्छौँ कि हामी भिडियो सुट गर्न भ्याउँदैनौँ। तपाईँहरू टिकटकहरूतिर हेर्नुहुन्छ होला, हाम्रो भिडभाड हाम्रो भिडियो कहिलेकाहीँ म हालिरहेको हुन्छु होइन, त्यहाँ तपाईँहरूले हेरिराख्नु भएको होला कतिको भिडभाड हुन्छ भनेर। त्यसै गरी म हजुरहरूलाई के भन्न चाहन्छु भने चाहिँ ल्यापटप जहाँबाट किने पनि भयो, के ठुलो कुरा भएन, तर किन्दाखेरि चाहिँ त्यो पसलसँग पनि अलिकति नलेज छ कि छैन त्यो कुरा हेरेर किन्नु होइन। तर कति पसलले आफै थाहा हुँदैन कम्प्युटर साइन्स पढ्न के चाहिन्छ, IT पढ्नलाई के चाहिन्छ, सिभिल पढ्नलाई के चाहिन्छ, आर्किटेक्चर पढ्नलाई के चाहिन्छ, मेडिकल पढ्नलाई के चाहिन्छ। खालि थाहा हुन्छ कि ल्यापटप आउँछ, कस्टमरको गोजीमा कति प्राइस छ त्यतिमा बेच्नु छ भनेर हो। त्यही भएर यस्तो पसलमा गएर ल्यापटप किन्नुहोस् कि तपाईँको बजेटमा उसले तपाईँलाई बेस्ट ल्यापटप प्रोभाइड गर्न सकोस्। हामी यस्तो पसलमा पर्छौँ, मानव तपाईँको बजेट 60,000को छ र तपाईँको काम 1 लाखको ल्यापटपमा हुन्छ भने हामी भन्छौँ दाजु अहिले ल्यापटप नकिन्नुहोस्, बरु अलिक दिन कुर्नुहोस्, तर पछि पैसा जम्मा गर्नुहोस्, राम्रै किन्नुहोस्। किनभने मैले तपाईँलाई ल्यापटप दिएँ भने 60,000को ल्यापटप पनि आउँछ, मलाई अहिले फाइदा पनि होला, तर तपाईँको